पाल्पाबाट काठमाडौँको लागि भनेर नाइट बसमा ट्राभल गरेँ र बाटो पनि राम्रै भएको हुनाले बस पनि काठमाडौँमा समयमा पुग्यो। हामी बिहान सबेरै 6 बजे पुगेकोले म अब बिहान मार्केट पनि नखुल्ने भएको कारणले के गरौँ त भन्दाखेरि त्यसपछि धेरै पटक काठमाडौँ गएर पनि बौद्ध स्तूपा दर्शन गर्न नगएको हुनाले यसपालि चाहिँ नि जाउँ भनेर बौद्ध स्तूपाको दर्शन गरी भगवान् बुद्धसँग शान्तिको कामना गरी प्रार्थना पनि गऱ्यौँ र बौद्ध वरपर बिहानको जुन धार्मिक धर्मावलम्बीहरू जुन बौद्धिस्ट धर्मावलम्बीहरू हुनुहुन्थ्यो उहाँहरू पनि निकै मासमा हुनुहुन्थ्यो। यहाँको जुन माहौल जुन हजुर यहाँको स्तूपा चैत्य वरपरको वातावरण पनि निकै सुनसान थियो। त्यस कारणले गर्दाखेरि काठमाडौँ जाँदाखेरि एकपटक घुम्न जानै पर्ने अथवा चाहिँ एकचोटि जानै पर्ने ठाउँ मलाई यो जुन बौद्धमा स्थित स्तूपा पनि एकदम निकै रमाइलो पनि लाग्यो। र यहाँ जाँदाखेरि जुन वरपरको वातावरणले पनि मनलाई निकै नै शान्त पार्ने भएको हुनाले यो ठाउँमा एकपटक अवश्य नै घुम्नु पर्दो रहेछ। अनि म यता जाने बस्यौँ एकछिन मजाले यहाँको वरपरको हामीले वातावरण पनि निहाल्यौँ र यता गइसकेपछि यहाँको सबै चैत्य पनि निकै ठुलो रहेछ, घुम्दाखेरि पनि ठुलै नै र निकै शान्त सफा स्वच्छ त्यो किसिमले बनाइएको रहेछ। र यसपछि अब हामी बिस्तारै यताबाट फर्केर हामी तराई मार्ग हामी चाहिँ आफ्नो मार्केटको लागि हामी न्यु रोड जानुपर्ने र त्यसभन्दा अगाडि चाहिँ समय भएकोले हामी बसन्तपुरमा गयौँ र बसन्तपुरमा पनि एकछिन त्यहाँको मठ मन्दिरहरूलाई निहाल्दै एकैछिन बसन्तपुरको माहौललाई पनि मैले अवलोकन गरेर त्यहाँ पनि मैले एकैछिन केही समय बिताएर म अब बजार मार्केटतर्फ जाने निर्णय गरेर यसरी चाहिँ म एकैछिन बसन्तपुर निर्णय नै बसिरहेँ र त्यहाँको पनि मठ मन्दिरहरूको धार्मिक सबै कुराहरू निहाल्दै बसिरहेको थिएँ। यहाँ पनि बिहानको समयमा निकै राम्रो, निकै मनमोहक दृश्य पनि हुने र मठ मन्दिरमा जाँदाखेरि मनलाई पनि धेरै शान्ति आउने पनि गर्दछ। मार्केटमा काम सकाइसकेपछि हामी यता रञ्जनामा एकदम फेमस सोडा सेन्टरमा हामी यहाँको सोडा सेन्टरमा सोडा पनि खायौँ र त्यसपछि सोडा कार्यक्रम भएपछि म यहाँ एकजना साथी पनि गएँ र अन्तिममा सबै कुरा सकाएर म फेरि पाल्पा फर्क्ने क्रममा बङ्गबु स्थित बस पार्कमा गएर पाल्पाको लागि आफ्नो